इन्डिया नगएर किन चाइना गयो? त्यसको एकदम क्लोज भनेको ठाउँमा नाफा थियो, श्रम शक्ति सस्तो थियो। तर आज त्यहाँको जीवनस्तर उठ्यो, इकोनोमी माथि गयो, महँगो हुँदै गयो, अनि चाहिँ बिस्तारै के अरे भियतनाम गयो, अहिले चाहिँ भारतमा सरेका छन्। र त्यस्तै खालको वातावरण भने हाम्रोमा आउँछ। त्यो व्यवस्थासँग कसैले मतलब गरेको मलाई लाग्दैन। पुँजीको प्रवृत्ति नाफा खोज्ने हो, लगानीको प्रवृत्ति उचित नाफा खोज्ने हो। त्यसमा धेरै शङ्का, यसमा तर्क हाम्रो मनमा आउँछ बेला बेला। अब चाहिँ हामी चाहिँ उन्मुख मात्रै भनेको छ समाजवाद। भारतले चाहिँ सोसलिस्ट रिपब्लिक भन्छ, समाजवादी गणतन्त्र भारत। त्यहाँ सबभन्दा धेरै लगानी, अहिले सबभन्दा राइजिङ इकोनोमी त्यहाँ छ, सबै लगानीकर्ता हिजो चाहिँ होइन आज झन् चाहिँ आउँछन्। किन होला भन्दा त्यहाँ प्रतिस्पर्धी नाफामूलक बजार देखेका छन् र आएका छन्। मध्यम वर्ग 50 करोड भएको छ भारतमा, किन्न सक्छ अनि त्यहाँ जान्छ। 70 करोडभन्दा बढी चिनमा पुगेका छन्, कम्युनिस्ट हो कि के देश थाहा छैन, तर त्यहाँ किन्न सक्ने छन्, उपभोक्ता छन्, त्यहाँ जान्छ। त्यसैले यो कुरोमा पनि धेरै शङ्का गर्ने भन्दा पनि हाम्रो पनि बिस्तारै चाहिँ मध्यम वर्ग बढिरहेको छ। हामी चाहिँ रेमिटेन्सबाटै भए पनि अहिले चाहिँ अलिकति उपभोग क्षमता बढेको छ भन्दा लगानीकर्ताहरू आउँछ, हाम्रो बजार देखिरहेको छ। नत्र यत्रा चाहिँ जस्तै मोटरसाइकल उद्योगहरू किन एसेम्बलिङ हुन लाग्यो, कार फ्याक्ट्रीहरू किन के चाहिँ अब एलइडीको फ्याक्ट्री किन यहाँ लाग्न लाग्यो भन्दा चाहिँ बजार देख्न लाग्यो, बजार देखिन लाग्यो। यो त कुरा। त्यसै यस्ता कुराहरूलाई हामी चाहिँ कहीँ न कहीँ चाहिँ पोलिसीमा हामी चाहिँ सजिलो गर्नुपर्छ भन्ने नै लाग्छ। त्यस अर्थमा यहाँ चाहिँ अहिले त ल मानवमा चाहिँ अलिकति समाजवादी भन्ने मान्छे यहाँ अर्थमन्त्री भयो होला भन्दा चाहिँ हिजो पनि त म थिएँ, अलि अस्ति बिचतिर पनि चाहिँ कोही साथीहरू हुनुहुन्थ्यो, अथवा चाहिँ पुँजीवाद, उदार पुँजीवाद भन्ने साथीहरू हुनुहुन्थ्यो अस्तितिर भन्दा कति फरक पर्छ हाम्रो बजारमा लगानीमा भन्दा असाध्यै धेरै फरक हुँदैन, देखिएन। तर हाम्रो नीतिको निरन्तरता खोज्ने कुरा, हाम्रो प्रतिबद्धता बजार व्यवहारमा उत्रिने कुरा र हामी चाहिँ त्यस प्रकारको प्रतिस्पर्धी खालको एउटा फिल दिन्छौँ, एकै खालको वातावरण बनाउँछौँ भन्ने नै बढी प्रतिबद्धताहरू नै हामीले देखेका छौँ। त्यसो हुँदा चाहिँ यसमा चाहिँ पत्रकार साथीहरूले सकारात्मक रूपले नै प्रश्न उठाउनुभयो, यसलाई ठिकै लाग्यो, मलाई सकारात्मक रूपले लाग्यो, तर यसलाई सकारात्मक रूपले नै सम्प्रेषण गरिदिन म अनुरोध गर्दछु। किन वादभन्दा पनि विचारधाराभन्दा पनि मान्छेहरूले अहिले चाहिँ बजार हेरिरहेको छ, वातावरण हेरिरहेको छ। हामीले बजार वातावरण यहाँका हाम्रो सबै चिजहरू दियौँ। त्यसमा हामी केमा पनि फेरि चाहिँ स्पष्ट छौँ भने हामी कहाँ भएको कुरा चाहिँ हाम्रा चाहिँ आन्तरिक लगानीकर्ताहरू यदि चाहिँ मनोबल उच्च भयो, उनी उत्साहित भयो, उनीहरू प्रेरित भयो भने नै अरू आउने हो। हामीले वातावरण बनाउँछौँ, नीति बनाउँछौँ, परिवेश बनाउँछौँ भनेर हामीले अपिल गर्ने हो। निश्चय पनि राजनीतिक नेतृत्वलाई चाहिँ त्यो अपिलको हदसम्म, वातावरण हदसम्म विश्वास गर्छ नै, गर्नै पर्छ, गरिरहेको छ दुनियाँभरि। तर त्यसपछि सङ्गत भन्ने कुरा फेरि चाहिँ यहाँको उद्योग व्यवसायसँगै हो। हामी कोही राजनीतिज्ञहरूले व्यापार व्यवसाय उत्पादन केही कम्पनी खोल्ने होइन, यहीँका साथीहरू। त्यसैले आन्तरिक हाम्रा चाहिँ लगानीकर्ताहरूलाई, उद्यमीहरूलाई उत्साहित गर्ने, प्रेरित गर्ने हाम्रो प्रयत्न छ। विगतदेखि अहिलेसम्म पनि हाम्रो प्रयत्न कोसिस त्यो छ। हामी उद्घाटनदेखि हरेक सेसनसम्म निजी क्षेत्रका चाहिँ छाता सङ्गठनहरूका प्रतिनिधिहरू, नेताहरूका प्रतिनिधिहरू र जसको चाहिँ यहाँ चाहिँ सक्सेस स्टोरी छ उहाँहरूका कुराहरू हामी त्यहाँ सुनाउँछौँ, उहाँहरूका प्रतिनिधित्व उहाँहरूलाई त्यहाँ राख्छौँ। अहिले पनि चर्चा हो, B2B बढी इन्टरेक्सन गराउन कोसिस गर्छौँ हामी। हामी प्लेटफर्म दिने हो राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई, ल तपाईँहरू सङ्गत गर्नुहोस्, उहाँहरूको सङ्गत गराइदिने हो र दुवैलाई मिलेर चाहिँ के वातावरण बनाउने, थप नीतिगत वातावरण, अरू के बनाउने, शिक्षाको वातावरण, सम्पत्ति शिक्षा या चाहिँ व्यवसाय गर्ने शिक्षा या अरू के गर्ने, त्यो कुरो चाहिँ भन्नुहोस् भन्छौँ। अहिले पनि हामी झन्डै एक दर्जन ऐनहरू संशोधन आजै मात्रै क्याबिनेटले गरेर अध्यादेश मार्फत जारी गरेर काम अगाडि बढ्यो। यसमा पनि निजी क्षेत्रहरूसँगै राष्ट्रिय अन्तर्राष्ट्रिय निजी क्षेत्रका आवाज सुनेर विगतका अनुभवहरूसहितकै अन्तर्क्रियाबाट उहाँहरूले दिएका सुझाव वरिपरिबाट हामी यसलाई अगाडि बढाएका हौँ। हामी आफ्नो छुट्टै इन्ट्रेस्ट सरकारको छैन यसमा, किनभने हामी कुनै बिजनेस गर्ने, हामी कुनै त्यसको लागि सरकारले आफूले बिजनेस गर्ने त्यसमा चाहिँ तम्सिएको पनि छैन, सोचेको पनि छैन, आफूले गर्नुको लागि पनि यो गरिरहेको। धेरैभन्दा धेरै निजी क्षेत्रलाई प्रोत्साहित गर्न, प्रेरित गर्न, वातावरण बनाउन नै त्यस प्रकारका विधेयकहरू अध्यादेशका रूपमा पनि ल्याइएको छ र यो खालका कुराहरू छन्। र त्यसमा के होला भन्दा हामी कुनै न कुनै तहमा हामी चाहिँ प्रमुख प्रतिपक्ष लगायतका अरू दलहरूसँग पनि मोटामोटी कुनै क्रेडिट लिनको लागि भन्दा पनि।
अहिलेको लागि आवश्यक छ लगानीको लागि भनेरै त्यो अध्यादेश पनि अगाडि बढाएको हो। त्यसमा चाहिँ फेरि कुनै विमति हुनुपर्ने कारण छैन। हामी सरकारले मात्रै जस दिने पक्षमा पनि छैनौँ, किन हिजैदेखि यो काम भइरहेको हुन्, कैयौँ कुरा छलफल भइरहेको हुन्। अहिले मात्रै होइन कि लगानी सम्मेलनको तयारी सँगसँगै नै यसलाई हाउसमा लाने गरी तयारी चलेका हुन्। हाउसको समयहरू पर्याप्त नभएपछि यसलाई चाहिँ हामी अध्यादेशको बाटो लियौँ, फेरि यता हाउसमा जान्छ, छलफल हुन्छ, थप परिमार्जन हुन्छ। यसमा हामी स्पष्ट नै छौँ। उपस्थित।